आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
नागरिक र तीर्थयात्रीहरू। जयमसी। आज शनिवार अगस्त 23 तारिक भदौ 7 गते। आजको बाइबलीय खण्ड हिब्रूको पुस्तक 11 अध्यायको 16 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। एक अमेरिकी पर्यटकले 19औं शताब्दीको पोल्यान्डका रब्बी अर्थात् यहुदी धर्मगुरुको घरमा गरेको भ्रमणको बारेमा एउटा कथा छ। पर्यटक अचम्मित भए किनभने त्यो घर एकदमै साधारण र सस्ता सामानहरूले गाँसिएको थियो। बस्ने ठाउँ अर्थात् पुस्तकहरूले भरिएको एउटा साधारण कोठामा एउटा टेबल र एउटा बेन्च थियो। पर्यटकले तपाईंका सबै काठका सामग्री कहाँ छन् भनेर रब्बीलाई सोद्धा उनले जवाफ दिए, तपाईंको चाहिँ कहाँ छ? ती मानिसले पुनः सोधे, तपाईंको मतलब के हो? म एक आगन्तुक हुँ, म भर्खरै यहाँबाट जाँदैछु। म पनि, रब्बीले जवाफ दिए। कतै भएर जाने कुरो हामी प्रत्येकमा उपयुक्त रूपमा लागू हुन्छ। हामी समयका प्राणी र अनन्तकालका सन्तान हौँ। वास्तवमा ख्रिस्टियनहरू पृथ्वी हुँदै घर जाँदै गरेका स्वर्गका नागरिक हुन्, तर हाम्रो नागरिकता स्वर्गमा छ। हामी त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा गर्दछौँ। यो कुरा तपाईँले फिलिप्पीको पुस्तक 3 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। स्वर्ग गन्तव्य वा सिद्धान्तभन्दा बढी हो। परमेश्वरबाट उद्धार गरिएका सन्तानका लागि स्पर्श एक मानसिकता अर्थात् सोच्ने र बाँच्ने तरिका हुनुपर्छ। पावल लेख्छन्, यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकेर रहेको छ। यो कुरा तपाईँले कलस्सीको पुस्तक 3 अध्यायको 1 देखि 3 पदसम्म हेर्न सक्नुहुन्छ। स्वर्ग हाम्रो उत्तरी तारा हो। यसका सुन्दरताले तपाईँका कल्पनालाई कब्जा गर्न दिनुहोस्। यसका मूल्य मान्यताले तपाईँको व्यवहार निर्धारण गर्न दिनुहोस्। यसका अनन्तताले तपाईँको छोटो आयुलाई छुटकारा दिलाउन दिनुहोस्। यसका आनन्दले तपाईँका दुःखलाई कम गर्न दिनुहोस् र यसका सर्वशक्तिमान राजालाई तपाईँका जीवनभरको उपासनाको स्वामित्व लिन दिनुहोस्। हामीमध्ये जो पृथ्वीमा छोटो समय बाँचिरहेका छौँ, हाम्रा लागि स्वर्ग जीवन परिवर्तन गर्ने सत्य हुनुपर्छ। हामी यहाँ बस्नलाई आएका होइनौँ। हामी हाम्रा पिताको घरमा अनन्तता बिताउने गौरवशाली गन्तव्यको अपेक्षासहित यात्रामा यात्रा गर्ने तीर्थयात्री हौँ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 14 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। हामी हाम्रो अनन्त घरतिर जाँदैछौँ। यो पृथ्वी तपाईँको अस्थायी घर मात्र हो, तपाईँको स्थायी घर त स्वर्ग हो भनी याद गर्नुहोस्। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।